250 होइन, त्यो एउटा हिस्ट्री बनाउनु पर्नेछ र।
त्यो राम्रो भयो। 250 गेममा चाहिँ अब हाम्रो चाहिँ अनलक भयो।
र उक्त कुपन प्राप्त गर्ने लकी दर्शकले भोलि र पर्सिको गेममा उक्त कुपनको सदुपयोग गर्न सक्नुहुनेछ। यो पनि निवेदन गर्दै आजका प्रमुख रेफ्री नरेन्द्र महर्जनलाई बल हस्तान्तरण गर्ने
कर्नर।
छ कि भने हेरेको हुँदैन नि त सेमिफाइनल। ए यो त गोल खै के छ है फर्मेसन।
ए अन्त नि 60 रुपियाँ हालेको अस्ति एउटा दाइले 3 लाख जित्यो भनेर यार।
60 हालेर
60 हालेर।
त्यहाँ त कसले बगारै गरेका।
यता त्यो पल्टिदिएको के अरे, बाह्रै निकाल्दैन। त्यही हो रहेछ गुरु।
लप्चन मैदान प्रवेश गर्नुभएको छ। धन्यवाद।
रे यार।
ओ छक्का
दिएन
दिएकै त हो नि
छिराइन्छ।
किपरले किपरलाई
24लाई खेला, 24लाई भित्र लगेर यिनीहरूले गोल हान्नै सक्दैन।
ए नभएको यार त्यही त।
किपर कहाँ बसेको चाहिँ दामी निक्ल्यो।
त्यो हाने भए त्यति बेला थियो यार सम्भावना।
हान्न यार।
उसका
यस
फिनिसिङ भएन नि केटाहरूको।
मेसी जस्तो दामी निकालेको यार।
मिठो हानेको हान्न त यार। जारी छ जारी छ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, कृपया भिआइपी स्थलमा बसेको दर्शक वृन्दबाट केही प्रकारले जानकारी आइरहँदा कृपया उक्त कार्य।
1 मिनट भयो दोस्रो हाफको। कोही हानेन कि यो अलिक छिटो आउनु पर्छ एक हाफ त। कोही पनि कराइ उसले हेऱ्यो।
उहाँ त 7 है। मुलाले फिनिसिङ नै रहेछ त्यसको।
फेरि मिस भयो कि।
B7 टिममा हेरौँ न।
र उक्त पुरस्कार वितरण गरिदिनु हुन हिमश्री स्पोर्ट्स व्यक्तित्व प्रकाश केसी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको भाग्यशाली दर्शक प्राप्त गर्न सफल काठमाडौँ।
आज गोल गरेपछि त झन् तनाव बढ्यो नि है।
एकदमै अब किनभने अपोनेन्ट आज हाम्रो अलि हिजो अस्तिको भन्दा चाहिँ अलि स्ट्रङ थियो। त्यो अनुसारको जुन स्ट्राटेजी अनुसार मैले सिकाएर जुन पढाएको थिएँ, किनभने हाम्रो दुईवटा फ्रन्ट लाइनमा स्ट्राइकर र मिडफिल्ड हाम्रो अन्डर 23मा चाहिँ कल भएर चाहिँ त्यहाँनिर ल्याक देख्यो अलिकता। त्यो अनुसारको स्ट्राटेजी अनुसार चाहिँ अब जे होस् खेले केटाहरूले मिहिनेत गरे सबले, त्यो अनुसार चाहिँ रिजल्ट पनि निस्किएको छ।
फर्स्ट हाफमा निकै डोमिनेट गरिरहेको थियो तपाईँको टिमलाई, भनेको अलि उनीहरू फास्ट गेम पनि थियो, तपाईँहरू पुरै डिफेन्सिभ खेलिराख्नु भएको थियो नि फर्स्ट हाफ। किन आज तपाईँहरू फर्स्टमा भनेको तालमेल नमिलेर हो अथवा रणनीति नै त्यस्तो थियो?
होइन, मैले भनिहालेँ नि, किनभने मेरो स्ट्राइकर र एउटा मिडफिल्ड चाहिँ अन्डर 23मा कल भएको कारणले गर्दाखेरि चाहिँ अलिकता ल्याकनेस चाहिँ त्यहाँनिर देखेँ मैले चाहिँ होइन। ओभरअल डिफेन्सिभ भन्दाखेरि पनि अब सुरुमा त एट्याकिङ फुटबलै खेलेको, किनभने टेक्निकली वाइज हाम्रोभन्दा बेटर थियो चर्च बोइजको टिमको होइन। त्यो अनुसारले पनि अब ट्याकल गर्न चाहिँ हामीलाई चाहिँ ट्याकल सबै आफ्नो टिमवर्कले चाहिँ एउटा ट्याकल गर्यो उनीहरूलाई चाहिँ। जो सेट पछि त स्कोर गरिसकेपछि अभियसली डिफेन्डिङमै जानु पऱ्यो हामी चाहिँ।
फाइनल पुग्नु भएको छ, अब जुन दुईवटा खेलाडीको चाहिँ कुरा गरिरहनु भएको छ, उसको ठाउँमा चाहिँ अन्य खेलाडी थप्ने अथवा के हुन्छ तपाईँको प्लान?
अनि यस्तो छ, अहिले यही प्लेयरहरू पनि अहिले राम्रो निखारिँदैछ यिनीहरू चाहिँ होइन। मैले अस्ति पनि भने अब यङ प्लेयर छ हाम्रो, के अरे त्यहाँमाथि तपाईँको न्यू प्लेयरहरू छ त्यसमा चाहिँ। अनि अर्को कुरा एउटा कस्तो भन्नाले अब मैले ब्रिफिङमा पनि अब केटाहरूलाई चाहिँ, किनभने यति इम्पोर्टेन्ट म्याच थियो आज फाइनल पुग्नुको लागि चाहिँ, त्यहाँमाथि हाम्रो 50औँ खेल, त्यहाँमाथि 250 यहाँको, त्यहाँमाथि अब टाइटल लिफ्ट गर्नको लागि चाहिँ त्यो भनेपछि त्यो हिस्ट्री मेक गर्नलाई त्यो अनुसारको ब्रिफिङले चाहिँ आज यस केटाहरूले चाहिँ मिहिनेत गरेर चाहिँ रिजल्ट निकाल्न सफल
सो के अरे टच लाइनमा भोला दाई र चेतन दाईको कुराकानी चाहिँ
त्यहाँनिर कस्तो थियो भन्दाखेरि अब कुराकानीमा चाहिँ अब प्लेयर किनभने हामीसँग लिमिटेड मात्रै थियो त्यहाँनिर चाहिँ, त्यो लिमिटेडमा चाहिँ अब चेन्जेसमा पनि अलिकता चेन्जेसमा चाहिँ अब नजिक नआएको कारणले गर्दाखेरि चाहिँ अलिक टाढा थिए अब भोला दाइ चाहिँ होइन। त्यो अनुसारले चाहिँ अब कुरा सेयर गर्नको लागि चाहिँ भएर चाहिँ नजिक आइरहेर त्यो हिस्ट्री अब एउटा इतिहास फेरि बनाउन कोर्न बाँकी छ हामीले चाहिँ सातो उठाउनको लागि चाहिँ।
शनिबारको जित चाहिँ
त्यसको लागि चाहिँ हाम्रो केटाहरूलाई चाहिँ 2 दिन अझै रेस्ट छ हामीसँग चाहिँ, जे होस् प्रिपेयर राम्रो भएर चाहिँ उचाल्ने कोसिस गर्छौँ।
अब फाइनलमा
सो भेलाकी टोलीलाई एकदमै आलोचनाहरू आइरहेका छन्।
यस्तो छ, अब मनोबल त अब मैले भने नि अब दुई तिनवटा म्याच हामीले सभापतिदेखि धरानमा अलि स्ट्रङ स्ट्रङ टिमसँगै हामी खेलेरै आएको होइन। त्यसले गर्दा एक्सपिरियन्सहरू पनि अलि मजाले बटुल्दैछन् केटाहरूले चाहिँ होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ अब फाइनलमा पनि हामीलाई चाहिँ अब जुन अपोनेन्ट आए पनि अलिक ट्याकल गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। डेफिनेटली एकदम हिस्टोरिकल म्याचको उयो मुभमेन्ट चाहिँ अलिकता डिफ्रेन्टै हुन्छ, किनभने अब भनौँ न अब यहाँ 250 होइन, त्यो एउटा हिस्ट्री बनाउनु पनि पर्नेछ र पछि आउने के अरे जेनेरेसनले पनि थाहा पाओस् कि योमा चाहिँ पुलिस टिमले चाहिँ एउटा इतिहास बनाएको छ भन्ने चाहिँ एउटा त्यो मोमेन्टम छुट्टै हुन्छ।
राम्रो खेल्दा खेल्दै हार बेहोर्नु पर्यो, आजको खेललाई कसरी हेर्नु भएको छ?
आजको खेलमा चाहिँ अब हाम्रो खेलाडीहरूले सेकेन्ड हाफमा चाहिँ अलिकति राम्रै खेलेको थियो, फर्स्ट हाफमा चाहिँ अलिकति तालमेल नमिला पनि देख्यो बिचमा। तर यो जुन हाम्रो गोल अनएक्सपेक्टेड गोल खायो, यो गोलकिपर पनि चिप्ल्यो होइन, त्यो गोलकिपर चिप्ले गर्दाखेरि अनब्यालेन्स भयो, त्यो खास त्यो क्याच गर्न सकेन उसले पनि, त्यही गोलले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो।
अनएक्सपेक्टेड गोल त खानुभयो, एक्सपेक्टेड गोल पनि तपाईँबाट भएन कि फेरि। त्यो जर्सी नम्बर 12 यति चाहिँ लोसो खेलिराखेको तपाईँले त्यो परिवर्तन किन गर्नु नभएको खास?
हजुर,
त्यो भनेको जर्सी नम्बर मिलन राई होला मेबी।
होइन, जर्सी मिलन राईले राम्रै खेलिरहेको थियो। अब हाम्रो फरवर्डमा त्यो अर्को भाइ पनि थियो, ऊ इन्जोर्ड भयो, इन्जोर्ड भएर निकाल्नु पऱ्यो उसलाई होइन। अर्को फरवर्ड खेलाडी हो हाम्रो दुईजना थियो, त्यसपछि विङ्गरहरू हो हाम्रो खेल्ने। उसले पाएको चान्स त युटिलाइज गर्नु खोजेको तर सकेन।
भनेको तपाईँहरूको जुन खेलाडीहरूको अभाव पनि देखियो, खेलाडी अभाव पनि देखियो तपाईँको टिममा।
छैन, खेलाडीहरू त थियो हाम्रो, अरू पनि थियो खेलाडीहरू, तर अब त्यो राम्रै गेम खेलिरहेको थियो नि त, त्यस कारणले गर्दाखेरि अपर्च्युनिटी राम्रै पाइरहेको थियो। अर्को नयाँ खेलाडी फेरि सेट हुन गाह्रो पर्छ होइन, त्यस कारणले गर्दाखेरि त्यही गोल चाहिँ नभएको।
नेक्स्ट म्याच कता छ तपाईँको?
हजुर, हाम्रो नेक्स्ट म्याच चाहिँ अब यता अर्को हेटौँडातिर कतातिर गेमहरू छ बाँकी चाहिँ।
नेक्स्ट म्याच कता छ तपाईँको?
यो 250औँ खेललाई कसरी लिनुभयो आजको, त्यो बताइदिनु न।
250औँ खेल चाहिँ अब पोखराको यो आरआर गोल्ड कपमा अब बधाई छ सबै उहाँ आयोजकहरूलाई पनि होइन, त्यो राम्रो भयो। 250औँ गेममा चाहिँ अब हाम्रो चाहिँ अनलक भयो होइन। अब पुलिसले राम्रो खेल्यो, मेरो विचार आज अस्ति अस्ति भन्दा आज अलिकति उनीहरूले खटेर खेलेको छ, राम्रो खेल्यो सबैजनाले।